यो मेन पोइन्ट। त्यो हामी अब बेलुका पखमा छौँ। लिगलिग कोटका पहिलो शाह राजा। जता हेऱ्यो उतै रमाइलो। लिगलिग कोटको ठुलो गढी।
दर्शकवृन्द, यो पर्यो तनहुँ जिल्लाको मुगलिङ पोखरा खण्डको डुम्रे बजार। आज हामी डुम्रे बजारबाट गोर्खा जिल्लाको आँपपिपल गाविस वडा नम्बर 2 मा अवस्थित एक ऐतिहासिक, पुरातात्विक, पर्यटकीय तथा सांस्कृतिक स्थल लिगलिग कोटमा जान लागिरहेका छौँ, जहाँ कुनै समयमा दौडमा प्रथम हुने व्यक्ति एक वर्षको लागि राजा हुने परम्परा थियो। लिगलिग कोट पुग्नको लागि सर्वप्रथम डुम्रेबाट 11 किलोमिटर बेसीसरतर्फको बाटोमा पर्ने तुरतुरे भन्ने ठाउँमा पुग्नु पर्दछ र त्यसपछि बेसीसरको बाटोलाई छाडेर दायाँतर्फबाट मर्स्याङ्दी नदी पार गरी पालुङटार, ठाटीपोखरी, बडडाँडा हुँदै माथि बिजुली डाँडासम्म पुग्नु पर्दछ। तसर्थ सम्पूर्ण जानकारीको लागि हाम्रो भिडियो हेरिरहनुहोला।
र बाटो चाहिँ यही होला भन्ने चाहिँ लागेको छ। दाइ, दाइ, लिगलिग कोट जाने यतैबाट होइन? ए हस् हस्, ल ल, हामी अब लमजुङतिरबाट यो मर्स्याङ्दी नदी तरेर पारी गोर्खातर्फ लागिरहेका छौँ। पारी पालुङटार नगरपालिका चाहिँ पर्दो रहेछ। र पारी चाहिँ हामीले तुरतुरे बजार चाहिँ देखिरहेका छौँ र यो ठाउँलाई चाहिँ पालुङटार हवाई ग्राउन्ड भन्दो रहेछ। भनेपछि कता कता सुनेका पनि थियौँ, एयरपोर्ट थियो पालुङटारमा भनेर। ए मेन बाटो चाहिँ यो रहेछ लिगलिग कोट जाने र अहिले चाहिँ त्यहाँ सडक मर्मतको काम चाहिँ भइरहेको रहेछ र हामी यताको यो डाइभर्सन बाटोबाट चाहिँ माथि मेन बाटोमा चाहिँ पुग्न लागिरहेका छौँ। यो मेन बाटोमा चाहिँ हामी आइपुग्यौँ र यहाँबाट अब माथितिर अगाडि बढ्छौँ। पालुङटार राधाकृष्ण चोक बाटो त राम्रै रहेछ। ठाटी पोखरी, ला अब कन्फ्युज भयो हामी। यो लिगलिग कोट कताबाट जाने हो? हामी अब यहाँबाट राइट साइड लाग्छौँ। यहाँ सबै कुरा चाहिँ दिएको रहेछ। बजार चाहिँ राम्रो लाग्यो है। ओ माथि यो त छुट्टै छ त यहाँ त। अरे कस्तो बाक्लो के रुखहरू, ठुलो गाडी पनि आउन सक्ने खालको चाहिँ बाटो रहेछ।
दर्शकवृन्द, अहिले हामी यो डुम्रे बजारबाट लगभग 23-24 किलोमिटर जति पार गरेर यो गोर्खाको बडडाँडा भन्ने ठाउँमा चाहिँ आएका छौँ र यही बडडाँडाबाट नै माथितिर लिगलिग कोट चाहिँ लाग्दछ भने र तलतिर 12 किलो गोर्खा बजार जाने बाटोतिर लाग्दछ। अब अहिले लिगलिग कोटतिर फेरि अगाडि बढ्दैछौँ।
हामी यो बड डाँडाबाट बिजुली डाँडा चाहिँ आइपुगिसक्यौँ। सायद यहीँबाट हो क्या, लिगलिग कोट जाने बाटो चाहिँ यहीँ रहेछ। ल
यो बिजुली डाँडामा चाहिँ आइपुग्यौँ र यही बिजुली डाँडाबाट नै हामी माथितिर चाहिँ लाग्नुपर्ने रहेछ। यहाँ चाहिँ सिँढी रहेको छ र हामी यही तलबाट नै अब मजाले घुम्दै डुल्दै चाहिँ माथि लाग्नेछौँ र अगाडि मोटरसाइकलै माथि पुग्ने पनि बाटो चाहिँ रहेछ। तर हामीलाई चाहिँ अब यो बाटो चाहिँ के कस्तो छ होइन, केही बुझ्दै जानकारी लिँदै चाहिँ अगाडि बढ्न चाहिँ लागेका छौँ। सानो साइनबोर्ड चाहिँ राखिएको छ, यसमा लेखिएको छ लिगलिग कोट जाने बाटो र बिजुली डाँडादेखि ठुलो झन्डासम्म दूरी 700 मिटर रहेछ र सिँढी चाहिँ 688वटा रहेछ र बिजुली डाँडादेखि मूल गढी दरबारसम्म दूरी 1 किलोमिटर 46 मिटर र सिँढी 89वटा, ए 898वटा रहेछ र सबैलाई चाहिँ जानकारी दिएको छ। मजाले अहिले भर्खर 3 बजेको छ, अब गर्मीको समय र यसलाई चाहिँ यो चाहिँ पालुङटार नगरपालिका 2 आँपपिपल गोर्खामा चाहिँ पर्दो रहेछ। र यो ठाउँ यो माथिसम्म नै सिँढी नै छ। ए धेरै राम्रो बनाएको रहेछ।
र यहाँ चाहिँ अब सानसानो गाउँ बस्ती रहेछ यो तलबाटै। ल हेर्नु त यहाँको दृश्य, वाउ के गजब छ यार है। आहा। र अहिले अलिकति खुल्ला चाहिँ देखिएको छ। वैशाखतिर चाहिँ अलि तुवालोले भने डढेलोले गर्दाखेरि एकदम धमिलो हुन्थ्यो भने अहिले चाहिँ त्यो अवस्था चाहिँ छैन, छ्याङ्ग चाहिँ देखिएको छ।
राजा यक्ष मल्लको शासनपछि गोर्खामा पाल्पाका राजा मुकुन्द सेनले राज्य गरे र राजा मुकुन्द सेनको विक्रम सम्वत 1603 सालमा देहावसान भएपछि उनका छोराहरूले बाबुले अर्जेको विशाल राज्यलाई आफ्नो नियन्त्रणमा राख्न सकेनन् र किल्ला किल्लाका स्थानीय प्रशासक नै राजा हुन थाले, जस्तै माझकोट, सिरानचोक, आजिरकोट, बारपाक आदि। तर लिगलिग कोटमा भने इच्छुक सबै सहभागी हुन पाउने गरी 2 कोस दौड प्रतियोगिता गर्ने, सो दौड चेपेघाटदेखि लिगलिग कोटको माथिल्लो दरबारसम्म दौडेर प्रथम हुने व्यक्ति एक वर्षको लागि राजा बनाउने भन्ने तर्क अनुसार राजा छान्ने निर्णय भयो। प्रथम लिगलिग दौड प्रतियोगितामा 19 वर्षका दलसुर घले मगरले जितेका थिए र उनले विक्रम सम्वत 1604 देखि 1615 सम्म लगातार लिगलिग राज्यको राजा भई राज्य गरेका थिए।
र मजा लाग्नेछ। र नारायणघाट, पोखरा जताबाट आउनुभए पनि बिहानै आएर ठ्याक्क यो लिगलिग कोट पुगेर अब त्यहाँ केही मन्दिरहरू चाहिँ रहेको छ, दायाँ बायाँ डाँडा घुमेर ठ्याक्क फर्किन पनि हजुरहरू सजिलै भ्याउनुहुनेछ। लिगलिग कोटमा चाहिँ आइपुग्यौँ, जहाँ चाहिँ झन्डा राखिएको छ ठुलो नेपालको, त्यहाँ हामी आइपुग्यौँ। र सिटी चाहिँ एकदम राम्रोसँग चाहिँ बनाइएको रहेछ। जे होस् यहाँको समितिले यति भने पनि काम चाहिँ राम्रो गरेको रहेछ। र लिगलिग कोटको यो मेन पोइन्ट चाहिँ यो देखिएकै हो र नेपालको झन्डा मजाले फरफराएको छ। संसारमा सबैको भन्दा एकदम अलग बनोट भएको नेपालको झन्डा।
लिगलिग शब्दको उत्पत्ति कसरी भयो भन्ने बारेमा हरेक विद्वान, बुद्धिजीवी, इतिहासविदहरू र स्थानीय बुढापाकाहरूको आआफ्नै विचार र तर्कहरू छन्। मगर भाषामा सफा, छ्याङ्ग, कञ्चन, सुन्दर प्राकृतिक दृश्यलाई लिङलिङ भनिन्छ। त्यो समयमा हालको लिगलिग तथा गोर्खा जिल्ला मगर राज्यभित्र पर्दथ्यो। बढी चलनचल्तीको भाषा मगर भाषा नै थियो। अहिले पनि ठाउँ तथा नदीको नाउँ मगर भाषामा नै उल्लेख भएको पाइन्छ, जस्तै बुङकोट, फिनाम, दरौदी, मर्स्याङदी, भुसुन्डी आदि। र पछि खस राजाहरूले राज्य गरेपछि उक्त लिङलिङ शब्द अपभ्रंश भएर लिगलिग हुन पुग्यो र कतिपय पुराना बुढापाकाहरूको भनाइ अनुसार पहिले लिगलिगलाई लेखलेख भनिन्थ्यो र पछि अपभ्रंश भएर लिगलिग हुन पुगेको बताउँछन्।
यहाँ लिगलिग कोटको झन्डाको बारेमा चाहिँ यहाँ केही कुराहरू चाहिँ लेखेको रहेछ र हामी पढ्दैछौँ है। लिगलिग कोटमा जम्मा 5वटा गढी रहेको छ। त्यसमध्ये दर्के गढीमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय झन्डा मिति विक्रम सम्वत 2077 साल पौष 27 गते स्थापना गरिएको हो र यसको सम्मुखमा दर्के देवीको थान रहेको छ। र झन्डा दैनिक 8 बजेदेखि बेलुकी 6 बजेसम्म मात्र राखिन्छ र हावाहुरी चलेमा वा ठुलो पानी परेमा दिनमा पनि निकाल्ने गरिन्छ। र झन्डालाई समात्ने, तान्ने, पोलमा चढ्ने नगर्नुहोला र नियम उल्लङ्घन गरेमा जरिवानासहित कानुनी कारवाही छ। र गढी परिसरमा धुम्रपान, मदिरापान सख्त निषेध छ र गढी परिसरमा नाचगान होहल्ला गर्न, ठुलो आवाजमा स्पिकर बजाउन निषेध छ। र चाहिँ हामी यहाँ आएपछि चाहिँ यो कुराहरू चाहिँ पालन गर्नु पर्दो रहेछ। र यो लिगलिग कोटको उचाइ पनि यहाँ दिएको छ, 1347 मिटर रहेछ। दर्के गढी पालुङटार नगरपालिका 2 गोर्खामा पर्दो रहेछ। त्यही हो। र अब हामी माथि अब झन्डा रहेको ठाउँमा चाहिँ हामी जान लागिरहेका छौँ।
हामी आएको बाटो चाहिँ त्यो बाटो हो। त्यो बाटोबाट यसरी हुँदै यहाँबाट यसरी चढ्दै र यहीँ आइपुगिसकेका छौँ। र यो बाटोबाट हामी अब यो तल्लो भाग चाहिँ अब राउन्ड मार्दैछौँ। र एकदम एकदम मजा लाग्दो चाहिँ ठाउँ रहेछ। हामीले यत्तिको छ होला भन्ने चाहिँ सोचेका थिएनौँ। र अब यता अब डाँडाहरू थुप्रै डाँडाहरू छ। अब त्यो डाँडा त यही हो भन्ने चाहिँ हामीले थाहा पाउन चाहिँ अलि गाह्रो छ। र तर पनि जति जे देखिएछ एकदम मजा लाग्दो देखिएको छ। आनन्द, फेरि पनि आउन मन लाग्ने, यहीँ बस्न मन लाग्ने जस्तो चाहिँ ठाउँ रहेछ।
द्रव्य शाह लमजुङको राजा कसरी बन्न पुगे भन्ने विषयमा यस प्रकार छ। द्रव्य शाहलाई लिगलिगकै स्थानीयको सहयोगमा राजा हुने दौडमा सहभागी गराई राजा बनाइएको थियो। द्रव्य शाहले दौड हुने दिनभन्दा अघिल्लो दौडमा सहभागी हुने मगर युवाहरूलाई चेपे नदीको किनारमा राँगा बोका काटी रक्सी समेत खुवाएका थिए। त्यसबेला यो लिगलिग कोट दरबारदेखि चेपेतर्फको ओह्रालोको जङ्गलको बीचमा रहेको पाच्चान भन्ने ठाउँ हुँदै उकालोमा दौडेर राजा हुने गर्दथे। राजा हुनका लागि यही उकालो दौडिएर घले मगरहरू आउने कुरा द्रव्य शाहलाई थाहा थियो। शाह अगाडि दौडिँदै आए र यही पाच्चान भन्ने ठाउँमा खुकुरी लिएर बसे। द्रव्य शाहसँगै 6 जना दौडिएकोमा 5 जनालाई तरबारले काटी एकै चिहान बनाएर उनी राजा हुन लिगलिग कोट पुगेका थिए। षड्यन्त्र गरी राजा हत्याएका कारण द्रव्य शाहलाई षड्यन्त्रकारी राजाको रूपमा पनि लिने गरिन्छ। लिगलिगकोटबाट नै शाह वंशको स्थापना भएको हो।
र यस्तो जता आएर बस्न पनि मजा लाग्दो रहेछ। र यसरी कुर्सीहरू चाहिँ रहेको छ, राखिएको छ। जस एकदम सिरानमा भएको कारणले गर्दाखेरि शीतल हावा चाहिँ अब चलिरहँदो रहेछ सधैँ बाह्रै महिना। ल हेर्नु त तलको बाटो कति मजाको, आहा साह्रै नै राम्रो चाहिँ देखिएको छ। ल अब हामी यो माथिल्लो स्टेपमा चाहिँ आइपुगिसक्यौँ। ल हेर्नु त नेपालको झन्डा क्या मजाले फरफराएको, आहा। ल अब हामी माथि चढ्दैछौँ। ओ यहाँ चाहिँ के रहेछ? यही हो त त्यो अघिको मन्दिर भनेको, तर केही पनि छैन यार मन्दिर त। ल हेर्नु त यहाँबाट, ओहो कति आनन्द। ड्रोन उडाउनै नपर्ने चाहिँ ठाउँ रहेछ, हेलिकप्टरमा चढ्नै नपर्ने चाहिँ ठाउँ रहेछ है। यस्तो सिरानमा यति आनन्दसँग चाहिँ देखिन्छ। आहा, यो चाहिँ धेरै चाहिँ राम्रो चाहिँ लाग्यो हामीलाई यो ठाउँ। र यतातिर चाहिँ यसो तलतिर चाहिँ जान्छु, यहाँ सानो सानो झ्याल चाहिँ बनाएको रहेछ। अब तोप हान्नलाई त सायद थियो होला भन्ने हिसाबले देखाउनलाई होला त्यतिखेर है। यस्तो मजाको सानो सानो झ्यालहरू चाहिँ रहेछ कि, 1 2 3वटा झ्यालहरू चाहिँ रहेछ। ल फेरि फेरि आउन मन लाग्ने एउटा ऐतिहासिक ठाउँ रहेछ यो। कता हो त यार त्यो पिङ छ भन्दै थियो त यार। ए ल पिङ पनि खेलिन्छ के अरे अहिले। ल हामीले चाहिँ राउन्ड चाहिँ मार्यौँ है, एक एक कुना कुना। ल यहाँ पनि यो चार कुनामै नै होइन यस्तो सानो सानो झ्यालहरू, यो खाल्टामा तिनवटा चाहिँ झ्यालहरू चाहिँ राखिएको रहेछ। र एकदम मजा लाग्नेछ हजुरहरू सबैलाई, आनन्द लाग्नेछ, फेरि फेरि आउन चाहिँ मन लाग्नेछ यो ठाउँमा। हामीलाई चाहिँ त्यस्तै लाग्यो है, एकदम मजा लाग्यो। हामी त फेरि आउँछौँ पछि साथीहरू लिएर, र हजुरहरू पनि आउनुहोला। ब्याग चाहिँ बोकिराखेको है, ए थाहै नभएको हामी त मजा लाएर र ब्याग राखेर फेरि राउन्ड मार्दैछु म। यस्तो मजा लाग्यो यति डाँडामा दायाँ बायाँको बाटो पनि देखिने, वरिपरिको बाटो, ओहो यस्तो मजा तलैदेखि नै। ल तल हामी जुन बाटो आएका थियौँ त्यो बाटो पनि सबै हामीले देख्दो रहेछौँ। कुन बजार हो? त्यही हो त।
त्यो ऊ बजार के, त्यो त उतै जस्तो छ यार, त्यो त डुम्रे जस्तो लाग्यो म त। तलको भाग चाहिँ यस्तो छ। नेपालको झन्डा फररररर, सबैभन्दा ठुलो नेपालको झन्डा लिगलिग कोटको। हामी चाहिँ यो लिगलिग कोटबाट र अर्को यो भगवती मन्दिरहरू रहेछ अगाडि र यो पिङहरू पनि रहेछ, त्यतातिर चाहिँ जान लागिरहेका छौँ। र यहाँबाट चाहिँ अहिले यो जुन झन्डा रहेको ठाउँ छ र यहाँबाट चाहिँ अब झरेर अगाडि मन्दिरतिर चाहिँ हामी लाग्छौँ। ल जाउँ, धेरै भुलियो यहाँ। अहिले यो लिगलिग कोटको यो झन्डा रहेको किल्लालाई चाहिँ बाई बाई गर्दै हामी अगाडि बढ्दैछौँ। ल, र यो बाटोमा पनि कमसेकम ढुङ्गाहरू छापिदिने अथवा साइड साइडमा फुलहरू लगाइदिने गरेको भए यति राम्रो देखिन्छ कि भनेर साध्य छैन। र यो मन्दिर जाने गेट चाहिँ उता रहेको छ, अलि मधुरो मधुरो देखेको छ है एन्टी लाइट भएर। लिगलिग कोट प्रवेशद्वार र ऐतिहासिक लिगलिग कोट चाहिँ प्रवेशद्वार चाहिँ मेन चाहिँ यो रहेछ। र लिगलिग कोट विकास अभियान पालुङटार नगरपालिका 2 लिगलिग गोर्खा। र यहाँबाट हामी इन्ट्री भएर चाहिँ अगाडि लाग्दैछौँ। अँधेरो भइसक्ने पर्ने समय त होइन कि अहिले। र यसरी देखाउन पाएको भए चाहिँ उज्यालो हुँदो रहेछ। ल हेर, यता चाहिँ एन्टी लाइट पऱ्यो कि। होम स्टे चाहिँ तल बिजुली डाँडाबाट माथि लाग्दाखेरि त्यहाँ चाहिँ हामीले घरहरू पनि देखेका थियौँ, होटलहरू, र त्यहाँ चाहिँ होमस्टेको व्यवस्था रहेछ। र हजुरहरू सबैजना आउन सक्नुहुन्छ र कतिलाई थाहा नहुन सक्छ होमस्टे छ कि छैन भन्ने कुरा हैन। र होमस्टे चाहिँ रहेछ। लिगलिग कोटको कालिका मन्दिर चाहिँ भन्दो रहेछ। ल यो रहेछ मन्दिर खास। यहाँ चाहिँ यस्तो चाहिँ थान रहेको छ। कोट कालिकाको नित्य पूजा चाहिँ दैनिक बिहान 8 बजेदेखि 11 बजेसम्म सनातन हिन्दू विधि अनुसार हुने गर्दो रहेछ। र नित्य पूजामा पुजारी कर्णाल र नगरा बजाउने बानादारहरू संलग्न हुने गर्दछ। र मन्दिरभित्र छिर्नु अघि जुत्ता चप्पल छाला जन्य सामग्री भित्र लैजान निषेध छ। र दियो धुप बालिसकेपछि बाहिर राख्नुहोला। आफूले ल्याएका कागज प्लास्टिक र झोला तोकिएको ठाउँमा राख्नुहोला। र यस्तै यस्तै कुराहरू चाहिँ लेखिएको छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। यहाँनिर चित्र पनि राखिएको छ। लिगलिग कोटका पहिलो शाह राजा र उनले गोर्खा राज्य जिते र उनी पछिका शाह राजाहरूले नेपाल राज्य विस्तार गरे। यसै कारणले लिगलिग कोटलाई नेपाल राज्यको उद्गम थलोको रूपमा चिनिन्छ। यो मन्दिर चाहिँ बनाउने काम चाहिँ भइरहेको रहेछ। र यो डाँडामा आएर र यो छेउछाउमा बस्ने कुर्सीहरू पनि रहेको छ। र यहाँ हामी मजाले चाहिँ बस्न सक्छौँ आएर। र त्यहाँ पनि कुनै दरबार रहेको जस्तो चाहिँ लाग्यो है उतातिर। हामीलाई कतिपय कुरा चाहिँ अब थाहा हुँदैन है, जे भयो नि अब यसको बारेमा केही कुरा चाहिँ लेखिदिएको भए अब हामीलाई नै थाहा हुन्थ्यो है। अब यो यस्तो छ कि समितिहरू पनि अलि हुनुपर्छ नि, अब आफ्नो ठाउँलाई कसरी प्रचार प्रसारमा ल्याउने भन्ने चाहिँ अलि सोच ल्याउनु पर्ने हो। र यो पनि अब यस्तै छ, यो भग्ना अवशेष मात्र रहेको छ। के रहेछ लिगलिग कोट ठुलो गढी। ल यो अब यहाँ बोर्ड चाहिँ अब साइनबोर्ड चाहिँ अब यता ल्याएर उल्टो पारेर राखेको छ फेरि। ल हेर्नुहोस् है, अब यस्तो छ यो लिगलिग कोटको ठुलो गढी रहेछ, यस्तो छ। र यहाँ किल्ला मात्र छ। अब यो तल तल चाहिँ कस्तो राम्रो रहेछ त, ओहो बस्ने ठाउँ त।
यहाँ चाहिँ अलिक व्यवस्था गरिएको रहेछ तल तल। ल यस्तो चाहिँ रहेको छ। अब अँधेरो छ त नि, हेर्नु त धेरै। लिगलिग कोटको ठुलो गढी तलको बाटो चाहिँ देखिएको छ। ल यतातिर चाहिँ क्यामेरा फर्काउँदाखेरि अँधेरो भइहाल्छ फेरि, एन्टी लाइट। र हामी ठुलो गढी नै घुम्यौँ, देख्यौँ। र यहाँ केही यो गढीमा अलि राम्रोसँग चाहिँ यो पर्खालहरू लगाइनु पर्ने हो र बिचमा सम्म बनाउनु पर्ने, ढुङ्गाहरू छापिदिन पर्ने हो र छापिएको छैन। यसमा चाहिँ ध्यान जाओस् र यो नगरपालिकाको। ल अब हामी ऐके कालिका मन्दिरको बाटो भएर फेरि अब माथिल्लो दरबार भएको ठाउँमा चाहिँ जान लागिरहेका छौँ। यो कालिका मन्दिरको साइडमा र यहाँनिर अब द्रव्यशाह राजा हुनुभन्दा अगाडि मगर राजा को थियो त भनेर चाहिँ यहाँ नाम समेत दिएको छ। र दलसुर घले मगर, लिगलिग कोटका मगर राजा जो लिगलिगे दौड जितेर राजा बनेका थिए भनेर चाहिँ यहाँ यसरी चाहिँ लेखिएको छ। र यो राम्रो जानकारी हो। र अब हामी माथि मेन ठुलो मूल गढीमा चाहिँ हामी लाग्दैछौँ। यसरी चाहिँ हामी माथि चढ्दैछौँ कि। र यहाँ ऐतिहासिक लिगलिग मूल गढी भनेर चाहिँ लेखिएको छ। अहिले चाहिँ अलिक उज्यालो चाहिँ देखियो। ल हेर्नुहोस् है, यसरी चाहिँ पर्खाल लगाएको छ। यो चाहिँ अलिक पछि चाहिँ बनाएको हो, यो बनाउँदै गरिरहेको छ। यो मूल गढी कोही छैन रहेछ, तर पनि यहाँ बन्न सक्यो भने हेर्नु, एउटा चिटिक्क परेको दरबार बनाउन सक्यो भने यो ठाउँ एकदम नेपालैभरि नै एकदम प्रख्यात हुनेछ। यस्तो हामी अब बेलुका पखमा छौँ होइन, तर पनि यस्तो आनन्दको लागिरहेको छ। हामीलाई यो ठाउँ छोडेर जाने मन लागेको छैन। सायद हाम्रो अब समय भएको भए त हामी आज यहीँ बस्थ्यौँ होला, तर उता आफ्नो काम, यता यसो छुट्टीको समयमा घुमफिर चाहिँ गरिरहन्छौँ हामी। जता हेऱ्यो उतै रमाइलो। लिगलिग कोटको ठुलो गढी। र त्यहाँ चाहिँ के रहेछ यार, एउटा केही नामै दिएको छैन कि। ल हेर त कति रमाइलो, कहाँ कहाँ त्यहाँबाट आउने। हेर्नुहोस् त यस्तो मजाको है, पहिला पहिलाको राजाहरू यस्तो डाँडा काँडामा बस्ने र शासन चलाउने गर्दथ्यो है। अचम्मै लाग्छ। अहिले हामीलाई मोटरसाइकलमा चढेर आउन पनि गाह्रो छ। भूमेथान अनि त जता गए पनि मजाको रहेछ कि। र यसरी चाहिँ हामी भूमेथानमा चाहिँ जान सक्छौँ। यो यहाँनिर यो टावर जस्तो रहेको चाहिँ भूमेथान रहेछ र चाहिँ हामी त्यहाँ जाँदैछौँ है। र यो ठाउँलाई पनि के कस्तो यार, यो मन्दिर बनाउनु त धेरै बेर लाग्दैन नि यार। र यस्तो मन्दिरको स्थापना भए हुन्थ्यो, बनाइदियो हुन्थ्यो नि त। भूमेथान भनेर चाहिँ दिएछ है। र यस्तो चाहिँ छ कि भग्ना अवशेष मात्र र चाहिँ यस्तो रहेको छ। र माथिको मूल गढी चाहिँ त्यो हो, त्यहाँबाट चाहिँ हामी झरेको है, अब यहाँ आएका छौँ। र हल्का हल्का मधुरो देखिरहेको छ तलको दृश्यहरू। यो मूल गढीमा चाहिँ गएर फेरि हामी अब तल झुला पिङ भएको ठाउँमा चाहिँ जानेछौँ। र यो लिगलिगकोटको मूल गढीलाई चाहिँ अब बिदा गर्दै हामी तल पिङ भएकोतिर चाहिँ जान लागिरहेका छौँ। र यहाँ पनि अब यो किल्ला रहेछ है, चारपाटे गढी, लिगलिगकोटको चारपाटे गढी। ल हेर्नुहोस् है, यहाँ साइनबोर्डमा चाहिँ लेखेको छ चारपाटे गढी। र यस्तो गढी गढी थुप्रै रहेछ है। यो ठाउँ ठाउँ टाकुरा टाकुरामा चाहिँ। ल यसरी पिङ पनि रहेको छ है। आमामा माथि गएर झ्याक्क छोड्ने है। ओ ल, होटल लिगलिग भिलेज रहेछ। हामी चाहिँ अहिले तलतिर मोटरसाइकल राखेको ठाउँतिर
फर्किँदैछौँ। अहिले जुन बाटो आयो त्यही बाटो चाहिँ अब फर्किँदैछौँ। यहाँ हामी जुन बाटो आएका थियौँ त्यहाँ चाहिँ हामी आइपुग्यौँ र हामी तल झर्छौँ। लिगलिगकोटको जुन झन्डा राखेको गढी छ त्यहाँ पनि गयौँ। त्यसपछि भीमसेन थान हुँदै माथि कालिका मन्दिरतिर लाग्यौँ र त्यहाँको ठुलो गढी, मूल गढी, भूमे थान र त्यो झुलापिङ हुँदै फेरि फर्केर हामी चाहिँ अब तल झरिरहेका छौँ।
र भिडियोको अन्तिमसम्म साथ रहिरहनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।